ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। प्रस्तुतिकरणको विषय छ पुरानो संस्कारले मानवलाई कसरी बाँधेर राख्छ र किन परिवर्तन गर्न कठिन हुन्छ। हामी हरेक दिन जे गर्छौं, बोलाइ, व्यवहार, चिन्ता, खुसी र दैनिक कर्म सबै मिलेर हाम्रो दिनचर्या बन्छ। यही दिनचर्या 21 दिन निरन्तर दोहोरियो भने बानी बन्छ। बानी फेरि 21 दिन निरन्तर चल्यो भने जीवनशैली बन्छ र यही जीवनशैली लामो समय निरन्तरता पाएर संस्कार बन्छ, जो अवचेतन मनमै जडा गाडेर बस्छ। संस्कार भनेको केवल व्यवहार होइन, यो त मानिसको सम्पूर्ण चेतना, मनोविज्ञान, परिवार, समाजसँग जोडिएको एउटा शक्ति हो। यही शक्ति राम्रो होस् या नराम्रो, परिवर्तन गर्न सबैभन्दा कडा हुन्छ। पहिलो, संस्कार अवचेतन मनमा बनेपछि परिवर्तन कठिन हुन्छ। मनुष्यको चेतन मन केवल दैनिक काम बुझ्छ, तर संस्कार भने अवचेतन मनमा बस्छ, जहाँ तर्क होइन, पुरानो बानी, पुरानो डर, पुरानो विश्वास कुर्चीमा बसेर शासन गर्छ। त्यसैले कसैले भन्न सक्छ यो चलन गलत हो, यसले पीडा दिन्छ, यसले यसलाई हानि पुर्याउँछ। तर अवचेतन मन भन्छ जसरी चल्दै आएको थियो त्यसरी नै गर। यही हो संस्कारको शक्ति। इतिहासले बनाएको संस्कार मानिसले होइन। हामीले भन्ने गर्छौँ पहिलेदेखि चल्दै आएको छ, तर पहिलेको अर्थ के हो? पहिले कुनै राजा, पुरोहित, धर्मगुरु, समाजको अगुवाले आफ्नो समय, परिस्थिति, राजनैतिक आवश्यकता अनुसार ती संस्कार बनाएका थिए। जस्तै कान्तिपुरका अन्तिम राजा जयप्रकाश मल्लले नेपाल सम्बत 877मा कुमारीको रथयात्रा सुरु गरे। भोलि त्यही चलन पुस्तौँदेखि ईश्वरका आदेश जस्तै बन्यो। मानिसले बनाएको चलन पछि मानिस नै बदल्न डराउन थाले। यही हो संस्कारको विडम्बना। चौथो, मानिस परिचित कुरामा सुरक्षा महसुस गर्छ। नयाँ कुरा मनुष्य मस्तिष्कका लागि अनिश्चितता हो, पुरानो कुरा भने सुरक्षित लाग्छ। जसरी पुरानो घरमा बसेर मन शान्त हुन्छ, त्यसरी नै पुराना संस्कारले मानिसलाई मनोवैज्ञानिक सुरक्षा दिन्छ। त्यसैले चाहे चलन हितकर होस् या अहितकर, मस्तिष्क भन्छ यही ठिक छ, बदल्न नखोज। 5, सामाजिक दबाव। सबैले गर्छन्, म नगर्ने कसरी? समाजको दबाव संसारको सबभन्दा ठुलो दबाव। एक व्यक्ति भन्न सक्छ बलि हितकर छैन, यस्तो अनुष्ठान मानवता विपरीत छ। तर समाज भन्छ हाम्रो पुरानो संस्कार बिगार्न खोज्छस्, सबैले गर्छन्, तँ किन नगर्ने? त्यसैले व्यक्तिको विवेक दबिन्छ, समाजको अनुकरण बढ्छ। 6, धर्मसँग जोडिएको भावनात्मक परिवर्तन भन्दा बलियो हुन्छ। धर्म केवल विधि होइन, यो भक्ति, विश्वास, आशा र भयको मिश्रण हो। कोही भन्छ यो परिवर्तन गरौँ, तर मनमा प्रश्न उठ्छ, देवता रिसाउने त होइन, अशुभ त पर्ने होइन? यही भयले परिवर्तन रोक्छ। निष्कर्ष, परिवर्तन बाहिर होइन, भित्र सुरु हुन्छ। संस्कार बदल्नु भनेको समाज बदल्नु होइन, सबैभन्दा पहिले स्वयंलाई बदल्नु हो। जसरी एकपल्ट सानो दियोले ठुलो अँध्यारो हटाउन सक्छ, त्यसरी नै एक व्यक्तिले चेतन, विवेक र करुणायुक्त परिवर्तन समाजको पुरानो संस्कार बिस्तारै रूपान्तरित गर्छ। पुरानो अमिल्दो संस्कार बदल्ने 12 सरल उपाय। 1, परिवर्तनलाई धर्म विरुद्ध होइन, धर्मको वास्तविक मर्मसँग जोडेर प्रस्तुत गर्ने। विरोध धेरैजसो त्यहाँ हुन्छ जहाँ परिवर्तनलाई धर्म विरुद्ध ठानिन्छ। तर तपाईँ परिवर्तन यसरी प्रस्तुत गर्नुहोस्, हिंसा कम गर्ने यो उपाय धर्मको शिक्षा हो, आधुनिकता होइन, यो त धर्मको शुद्ध रूप हो। हाम्रो संस्कृतिको असल पक्ष उतार्न गर्ने हो। धर्मको मूल सिद्धान्त भनेको अहिंसा, करुणा, सत्यसँग जोडेर प्रस्तुत गरे विरोध घट्छ। दोस्रो, एकैचोटि ठुलो परिवर्तन नगर्ने, सानो र क्रमिक परिवर्तन अपनाउने। मानिस सम्पूर्ण परिवर्तनलाई डर मान्छ, तर ससाना क्रमिक परिवर्तन स्वीकार्छ। उदाहरण, बलि बन्द गरौँ, पहिलो वर्ष एकवटा कम गरौँ, अर्को वर्ष प्रतीकात्मक मात्र। क्रमिक परिवर्तनले मानसिक प्रतिरोध न्यून बनाउँछ। तेस्रो, वैकल्पिक विकल्प प्रदान गर्ने, बन्द होइन, रूपान्तरण गर्ने। मानिसले पुरानो विधि छाड्न कठिन माने पनि नयाँ विकल्प सजिलो भए तुरन्त अपनाउँछ। उदाहरणको लागि प्राणी बलिको बदलामा फल, फुल, दीप, नरिवल, अक्षता, जटिल संस्कारको बदलामा सरल विधि।
ठुलो अनुष्ठानको बदलामा सार मूल तत्त्व मात्र, वैकल्पिक विकल्पले कसैलाई छोइएन, तर सुधार भयो भन्ने भावना दिन्छ। 4. परिवर्तनलाई बच्चा र नयाँ पुस्ताको हितको रूपमा प्रस्तुत गर्ने। नेपाली समाजमा नयाँ पुस्ताको लागि भन्ने कथन सबभन्दा कम विरोध हुने तर्क हो। जस्तै छोराछोरीले हिंसाबाट टाढा राख्ने, बच्चाले सकारात्मक संस्कार सिक्नु, स्वस्थ र नैतिक वातावरण दिन, यसरी प्रस्तुत गर्दा कसैले पनि विरोध गरिँदैन। 5. परिवर्तनको नेतृत्व वरिष्ठ मानिजनबाट नै गराउने। समाजमा परिवर्तन युवा ल्याउन खोजे विरोध हुन्छ, तर कुनै वरिष्ठ पुजारी, परिवारका अग्रज, सामुदायिक अगुवाले भन्यो भने उही कुरा सबैले मान्छ। शक्तिशाली नेतृत्व भनेको न्यून विरोध। 6. परिवर्तन वैज्ञानिक, स्वास्थ्य, सामाजिक हितको रूपमा प्रस्तुत गर्ने। मानिसले कहिलेकाहीँ धार्मिक कारण मान्दैनन्, तर स्वास्थ्य, मनोवैज्ञानिक लाभ, सामाजिक स्थिरताको तर्क मान्छ। जस्तै रक्सी चढाएर संस्कार गर्दा स्वास्थ्यमा असर, धेरै खर्च हुने जटिल संस्कारले आर्थिक बोझ हुन्छ, बलि वा हिंसा बच्चाको मनोविज्ञानमा असर गर्छ। यस्ता तर्कले विरोध कम हुन्छ। 7. परिवर्तनले पुरानो कुरा छोड्नु होइन, पुरानो कुरालाई शुद्ध गर्नु भन्नु। अधिकांश विरोध पुरानो कुरा छोड्यो भन्ने भावनाले आउँछ, तर तपाईँ भन्नुहोस् हामी परम्परा छोड्ने छैनौँ, यसलाई शुद्ध, सरल र अर्थपूर्ण बनाउँदैछौँ। यसो भनेपछि परम्परा समर्थक पनि सहमत हुन्छन्। 8. संस्कारबारे संवाद, कार्यशाला, गृह, भेला, मन्दिर, सभा चलाउने। प्रत्यक्ष विरोध कम हुन्छ जब परिवर्तन सभ्य भाषामा, बैठकमा, समन्वयमा प्रस्तुत हुन्छ। घोषणा अचानक भयो भने विरोध ठुलो हुन्छ। संवाद भनेको बुझेपछि मान्ने, निर्णय भनेको बिना बुझी झन् विरोध। 9. परिवर्तन लागू गर्न पहिला परीक्षण गर्ने। अहिलेकै वर्ष धेरै ठुलो परिवर्तन गरी वहन नगर्ने। पहिले एक समूह वा एक वर्ष जाँच परीक्षण गर्ने। मानिसले देख्छ कुनै बिग्रिएन, माहौल अझ राम्रो भयो, खर्च कम भयो, समय बचेको छ, बच्चाले पनि खुसी माने, फेरि अर्को वर्ष सम्पूर्ण समाजले अपनाउँछ। 10. परिवर्तन गर्ने काम धर्मगुरु पुजारीसँग मिलेर गर्नु। धार्मिक कुरामा पुजारीको समर्थन भयो भने विरोध 90% कम हुन्छ। यदि पुजारी वा आचार्य स्वयं भन्छन् पुरानो विधि सरल बनाऊ, बलिको बदलामा फल राखौँ, संस्कारलाई अहिंसक बनाऊ, तत्काल सबैले मान्छ। 11. परिवर्तनको लाभ भौतिक प्लस आध्यात्मिक दुवै रूपमा देखाउने। कसैले सिर्जना गरेको परिवर्तन होइन, सबैको लाभको लागि भएको सुधार हो भनी देखाउनुपर्छ। उदाहरण, आर्थिक खर्च घट्यो, परिवारमा झगडा घट्यो, बच्चाको मनोविज्ञान स्वस्थ भयो, शुद्ध, सरल र अहिंसक वातावरण बनेको छ। जब लाभ स्पष्ट देखिन्छ विरोध स्वयं हराउँछ। 12. परिवर्तन मौन क्रान्तिको रूपमा अघि बढाउनु। कहिलेकाहीँ सबैलाई भेला गरेर घोषणा गर्नु सबभन्दा ठुलो गल्ती हुन्छ। यसले अनावश्यक विवाद जन्माउँछ। बरु घर घरमा बोल्दै, उदाहरण देखाउने, शान्त परिवर्तन गर्दै बिस्तारै अभ्यास फैलाउने। मौन परिवर्तन सर्वाधिक टिकाउ र न्यून विरोध हुने उपाय हो। निष्कर्ष, पुरानो अमिल्दो संस्कारहरू तुरन्तै परिवर्तन गर्न सकिँदैन। ती संस्कारहरू केवल व्यवहार होइन, ती अवचेतन मन, सामाजिक मान्यता, धार्मिक भावना र परिवार समुदायको पहिचानसँग गहिरो गाँसिएको हुन्छ। तर सही तरिका अपनाइयो भने विरोध अत्यन्त न्यून हुन्छ र परिवर्तन स्वीकार्य बन्न सक्छ। यसको मुख्य सूत्र भनेको क्रमिक, अहिंसक, संवाद आधारित र वैकल्पिक विकल्प सहितको दृष्टिकोण हो। जब परिवर्तन व्यक्तिगत भावनाभन्दा विवेकमा आधारित हुन्छ, तब मानिस सहजै नयाँ अभ्यास अपनाउन तयार हुन्छ। यसरी परिवर्तन गर्दा पुरानो संस्कार टुट्दैन, बरु यसले नयाँ, स्वस्थ र सन्तुलित रूप पाउँछ। उदाहरणको लागि बलिको सट्टा दीप वा फल प्रयोग गर्नु, जटिल अनुष्ठानलाई सरल बनाउनु वा आधुनिक दृष्टिकोणअनुसार सामाजिक अभ्यास सुधार्नु। यी सबै क्रमिक सुधारहरू पुरानो परम्परालाई सम्मान गर्दै नयाँ र व्यवहारिक संस्कार जन्माउँछन्। यस प्रक्रियाले केवल व्यक्तिगत स्तरमा होइन, समुदाय र पुस्तामा सकारात्मक प्रभाव पार्छ र समाजलाई पनि नयाँ, विवेकपूर्ण र सहिष्णु संस्कारको मार्गमा लैजान्छ। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।